Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई Compound Depreciation and Population Growth भन्ने च्याप्टर पढाइरहेको थिएँ र यो च्याप्टर पढाउने बेलामा चाहिँ मैले तपाईहरुलाई लगभग लगभग सबै क्वेसनहरू सल्भ गरिदिइसकेको छु। सल्भ गर्नको लागि चाहिँ है, यो पपुलेसन ग्रोथ र कम्पाउन्ड डिप्रिसिएसन रिलेटेड चाहिँ सबै क्वेसन भइसक्यो। अब यहाँनिर बुकमा चाहिँ अलिकति अरू अरू क्वेसनहरू पनि भेटेँ मैले, जुन चाहिँ प्राइससँग र पपुलेसनसँग रिलेटेड छैन है, त्योभन्दा बाहिरको कुराहरू छ। अब ती बाहिरको कुराहरूलाई पनि सर्ट आउट गर्नु पर्यो है। त्यसको लागि चाहिँ आजको यो सेसन चाहिँ सञ्चालन गरिएको छ र मैले क्वेसनहरू लिएर बसिसकेको छु। क्वेसन सार्न थाल्छु म, तपाईँहरू चाहिँ रेडी हुँदै गर्नुहोस् त्यतिखेरसम्म है। ल, म क्वेसन सार्छु है त। के भनेको छ भन्दाखेरि, in a community jungle there are 20,000 tall trees. Due to energy scarcity, the consumers used to cut 8% trees. How many trees are cut in 2 years? भन्छ। Discuss the way to solve. Discuss the alternative way to solve such problems. ल हेर्नुहोस् है, क्वेसन यस बवाल नै छ। यहाँनिर के भनेको छ भन्ने कुराहरू हेरौँ पहिला। एउटा कम्युनिटी जङ्गल रहेछ। कम्युनिटी जङ्गल भनेको बुझ्नुहुन्छ? कम्युनिटी जङ्गल भनेको चाहिँ यो गाउँहरूतिर अथवा धेरै जङ्गल भएको ठाउँहरूतिर पाइन्छ यस्तो खालको। यो चाहिँ सामुदायिक वन भन्छ है। सामुदायिक वनमा चाहिँ के हुन्छ भन्दा हाम्रो कम्युनिटीले मिलेर चाहिँ एउटा फरेस्टको संरक्षण गरिरहेको हुन्छ भनेको हाम्रो समुदायले मिलेर है। अनि यसमा चाहिँ उही पालो लगाएर अनि कहिले कसको पालो कहिले कसको पालो गरेर कहिलेकाहीँ रुखहरू काटिन्छ र रुखहरू काट्दाखेरिको अथवा यो वन उपभोग गरे अनुसार आफूले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ त्यो समुदायलाई है। यस्तै यस्तै के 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 हुन्छ सामुदायिक वनमा। यो भयो। अब क्वेसनलाई पढ्नु पर्दाखेरि क्वेसनले के भनेको छ भन्ने कुरा हेरौँ एकचोटि। यो भयो हाम्रो सामुदायिक वन है त। ल, यो भयो हाम्रो सामुदायिक वन। अब क्वेसनले भनेको कुरा हेर्नु पर्यो भने चाहिँ कम्युनिटी जङ्गल there are 20,000 टल ट्रिज, 20,000वटा टल ट्रिज रहेछन् ड्यु टु एनर्जी स्कार्सिटी भनेर भनेको छ। भन्नुको अर्थ हामीसँग चाहिँ अब सायद के अरे आगोको लागि, दाउराको लागि भनौँ न, दाउराको लागि चाहिँ दाउराहरू कम भएर चाहिँ मान्छेहरूले त्यहाँको रुखहरू काट्न सुरु गरेछन् है। अनि त्यो रुख चाहिँ कसरी काटिएछ भन्दा एक वर्षमा त्यहाँ भएको 8% रुख काटिने रहेछ है त। भने भन्नुहोस् 2 वर्षमा तिनीहरूले टोटल कति रुख काटे, कति रुख काटे भनेर भनेको छ है। कति रुख काटे भनेर भनेको छ। हामीलाई 2 वर्षको अन्तमा कति रुख बाँकी छ भनेको होइन है, कति रुख काटे भनेर चाहिँ सोधेको। कुरा बुझौँ है एकचोटि। के हुन्छ भन्दाखेरि नि यो 2 वर्षको अन्तराल भयो मानिलिउँ, यो भयो भनेदेखि यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टमा छ 20,000वटा रुखहरू। यो भयो एक वर्षको अन्तराल। एक वर्षमा उनीहरूले कतिवटा रुख काट्छन् त? 8% है। 8% भनेको नर्मल्ली नै कुरा गर्नु पर्यो भने पनि 20,000मा माइनस 0.92 टाइम्स 20 1 2 3 4 भनेको आउँछ। यही हिसाबले कुरा गऱ्यो भने पनि यो पोइन्टमा आउँछ 18,400, यो भयो है। यति रुख बाँकी रहन्छ फर्स्ट इयरमा, फर्स्ट इयरबाट सेकेन्ड इयर लाग्दाखेरि।
अनि योदेखि यो वर्षको अन्तरालमा पनि उनीहरूले 8% त काट्छन् नै, भनेको इन्टु इन्टु एन्सर भनेको आउने रहेछ। यो पोइन्टमा पुग्ने बेलासम्म चाहिँ उनीहरूसँग जम्मा 16,928वटा रुख चाहिँ बाँकी रहने रहेछ। भनेपछि उनीहरूले काटेको रुख भनेको के हुने भयो? टोटलमा यो जब बाँकी रहेको रुख घटाउने त हो नि, टोटलमा बाँकी रहेको रुख घटाउँदाखेरि के हुन्छ त? काटेको रुखहरूको मान पत्ता लाग्छ अथवा भ्यालु पत्ता लाग्छ भनौँ न, त्यस्तो हुन्छ। अब यो गर्ने दुईवटा तरिका छ तपाईँहरूसँग, कसरी गर्न सजिलो लाग्छ त्यसरी नै गर्नुहोस् है त। म दुवै तरिकाले गराइदिन्छु, हेर्नुहोस् है। एउटा तरिका छ हामीले नर्मल्ली गर्ने, नर्मल्ली दिमाग चलाउने तरिका, त्यो भनेको चाहिँ के छ, पहिला गिभन कुराहरू चाहिँ लेख्नुहोस् है। गिभन कुराहरू के के छन् त भन्दाखेरि यो भनेको छ, के के दिएको छ हामीलाई? Initial number of trees, initial number of trees कति हो? 20,000। अनि रुख घटेको हो भने पछाडि आर 8। ल हेर्नुहोस् है, यहाँनिर के हुन्छ भन्दाखेरि नि यो त भयो। अनि गिभनमा के के दिएको छ? इनिसियल नम्बर अफ ट्रिज है, इनिसियल नम्बर अफ ट्रिज हामीलाई IT भनेर भने यो कति दिएको छ? 20,000। अनि इनिसियल नम्बर अफ ट्रिजको कुरा गरिसके पछाडि अर्को कुरा के छ? रेट। रेट कति दिएको छ? रेट are भनेको कति दिएको छ? रेट दिएको छ हामीलाई 8% है त, 8%। टाइम कति दिएको छ? 2 इयर्स। 2 YRS है। अनि मैले के भने, फाइनल नम्बर अफ होइन, number of trees after 2 year, number of trees after 2 years भनेर मैले के भने, एफटी भनेर भने। यसको भ्यालु चाहिँ हामीले पत्ता लगायौँ भने, यो भ्यालु पत्ता लगायौँ भने हामीले के पत्ता लगाउन सक्छौँ? नम्बर अफ रिमेनिङ चाहिँ पत्ता लगाउन सक्छौँ, इक्वल्स टु what भनेर क्वेसनले भनेको छ। हामीले सुरुमा चाहिँ के पत्ता लगाउँ? Number of trees after 2 years पत्ता लगाउँ। त्यो पत्ता लगायो भने त्यसमा ठ्याक्कै घटाउँदाखेरि चाहिँ नम्बर अफ ट्रिज रिमेनिङ चाहिँ आउँछ है त। के गर्न सकियो त? We know depreciation भनेको के हो? घट्नु हो। भने पछाडि डिप्रिसिएसनको फर्मुला लगाइदिनुहोस् त, के आउँछ? F T is equals to IT 1 plus R by 100को power T, सायद यहाँ माइनस हुन्छ। यो भनेको कति आयो त? IT भनेको छ तपाईँको 20,000, 1 त भइहाल्यो, आर भनेको छ 8 बाई 100को पावर टी भनेको 2 छ। यो भनेको कति आउने रहेछ त? 20 1 2 3, 1 1 माइनस 0.82, 0.92 होइन, 1 माइनस 0.08 is equals to त्यसको स्क्वायर भनेको आउने रहेछ यति 0.8464। अनि यो भयो। अब यसलाई चाहिँ 20,000ले मल्टिप्लाई गरौँ त, टाइम्स 20 भनेको आउने रहेछ कति? 16,928। यति रुख चाहिँ बाँकी रहेछ। Therefore the total number of trees remaining होइन, number of trees cut in 2 years है, trees cut in 2 years भनेको कति आउँछ त? टोटल इनिसियल माइनस फाइनल भनौँ न, फाइनल नम्बर अफ ट्रिज है। ट्रिज भनेको कति आयो? 20,000 माइनस 16,928। यो भनेको कति आयो? 20 1 2 3 माइनस 16 9 28 भनेको आउने रहेछ 72 यतिवटा रुख चाहिँ काटिएको रहेछ भनेर भन्न सकिन्छ। अब अर्को मेथडबाट हेर्नु पर्यो भने चाहिँ यसको लागि चाहिँ रोक्नु है, म यहाँ सानो काम चाहिँ गर्छु। ल हेर्नुहोस् है, अर्को फर्मुला छ डिप्रिसिएसनको लागि चाहिँ हामीले के गर्ने गरिन्छ भन्दाखेरि हामीलाई यहाँ दिएको कुराहरू सबै त्यही नै छ। हामीले डाइरेक्ट यसको भ्यालु है, number of trees cut in one इयरको direct formula लगाउँछौँ। त्यो गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्ट फर्मुला चाहिँ के रहेको छ भन्दाखेरि we know, ख्याल गर्नुहोस् है मैले कहाँ कहाँ के के लेख्छु भनेर। नम्बर अफ रिमेनिङ मैले यतापट्टि नहटेर यता लेखेँ है, is equals to के हुन्छ हेर्नुहोस् है, एकदम ख्याल गर्नुहोस् है। Initial number of trees one, डिप्रिसिएसनमा हामीलाई डिप्रिसिएटेड कति अमाउन्ट चाहिँ डिप्रिसिएटेड भयो, डिप्रिसिएटेडको अमाउन्ट निकाल्नु छ भने चाहिँ कति अमाउन्ट डिप्रिसिएट भयो, अमाउन्ट निकाल्नु छ भने चाहिँ वान माइनस, अब अरू त डिप्रिसिएसनको फर्मुला तपाईँहरूलाई थाहा छँदैछ, वान माइनस 8 बाई 8 भन्दा पनि यहाँ लेखौँ रेट अपन 100को पावर टाइम चाहिँ लेख्नुपर्छ है। यो भयो, यो भनेको कति आयो, आइटीको भ्यालु 20,000 छँदैछ, अनि वान माइनस वान माइनस आरको भ्यालु 8 बाई 100को पावर टी, यो भनेको 20,000 20,000 वान माइनस यो भनेको चाहिँ कति आउने रहेछ भन्दाखेरि वान माइनस 8 बाई 100 भनेको 0.92को स्क्वायर भनेको आउने रहेछ 1 minus 0.8464, 8464 is equals to कति आयो, 1 minus 8464, 1 minus answer भनेको आउँदो रहेछ कति, 20 1 2 3 टाइम्स 0.1536, यो भनेको टाइम्स 20 भनेको आउँदो रहेछ 3072। ल यो नि एन्सर हो है त, एउटै हो दुइटै कुरा, जस कुरा बुझ्नुहुन्छ यति नै हो है। जसरी गर्दा नि हुन्छ, फर्मुला चाहिँ ख्याल गर्नु है। मैले त के के भने भन्ने कुराहरू बुझ्नुभएको छैन भने एकचोटि फेरि रिमाइन्ड गरेर पछाडि लगेर चेक गर्न पनि सक्नुहुन्छ। ल यो भयो। अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन पनि यस्तै यस्तै खालको छ। ए यसको त अर्को क्वेसन नै छ त साँच्ची। Discuss the alternative way to solve such problem. के हुनसक्छ त यस्तो रुख फडानीको अल्टरनेटिभ वे भनेको हैन? सोलर एनर्जी युज गर्न सकिन्छ है, अनि सोलर एनर्जी युज गर्नु पर्यो। ग्यास चुलोले पनि फेरि पेट्रोलियमलाई अलिकति इफेक्ट गर्ने हुन्छ, त्यही भएर सोलर एनर्जी चाहिँ एकदम बेस्ट मानिन्छ है। अब कस्तो ठाउँमा छ, ठाउँको हिसाबले, अल्टिट्युडको हिसाबले यदि त्यो ठाउँमा चाहिँ यस्तो के विन्ड मिलहरू हुन्छ नि, एयरबाट चाहिँ एनर्जी निकाल्ने भन्ने जस्तो हाम्रो मुस्ताङमा छ, मुस्ताङमा पहिला थियो अनि पर्वतमा छ, हो त्यस्तो खालको युज गरियो भने चाहिँ हामीले रुख फडानी पनि रोक्न सकिन्छ। अथवा यसको अझै राम्रो सोलुसन भनेको एउटा रुख काट्दाखेरि दुईवटा रुख रोपियो भने चाहिँ टाइम्स टूले बढ्न पनि सक्छ है। पर्फेक्ट सोलुसन। यस्तै यस्तै के के हुन्छ तपाईँहरूले इपिएसमा पढ्नुभयो होला नि, यस्तै सोलुसनहरू दिन सक्नुहुन्छ। ल अर्को क्वेसन हेरौँ त के भन्दैछ भन्दाखेरि, ल क्वेसन पढाउँ है त। The present price of machine is rupees भनेर दिएको छ 5 लाख, अनि if the price of the machine depreciates first year by 15% and then 10% and 5% respectively in the following year भनेको छ। Following year इयर। अनि के भयो भन्दाखेरि फलोइङ इयर है, what will be the price of machine after 3 years। अब यसलाई दुई तरिकाले गर्न मिल्छ। यसको लागि चाहिँ तपाईँहरूले कम्पाउन्डकै फर्मुला लगाएर गर्न पनि सक्नुहुन्छ, अनि अर्को भनेको नर्मल्ली गर्ने तरिकाले पनि गर्न सक्नुहुन्छ। म दुइटै तरिका देखाउँछु, मजा छ जे होस्, दुई दुईवटा तरिका छ सबैको है। ल हेरौँ, यो आफ्नो दिमागले घुमाउने काम मात्रै हो के, कसरी आफूलाई सजिलो लाग्छ त्यसरी नै गर्नु होला। गर्न चाहिँ डाइरेक्ट फर्मुला घोक्छु म भन्ने सोच्नुहुन्छ भने फर्मुलाबाट गर्दा नि हुन्छ, दिमागले बढी छिटो दिन्छ भने त्यसरी गर्दा पनि हुन्छ। दुइटै तरिका हेर्छौँ हामी र दुइटैको कुरा चाहिँ एउटै नै हुन्छ है। एउटामा अलिकति एक्सपान्डेड फर्म हुन्छ, एउटामा अलिकति छोटो फर्म हुन्छ, त्यति नै हो फरक है। ल पहिला क्वेसन बुझौँ। क्वेसनले के भन्दैछ भन्दाखेरि हामीसँग चाहिँ के रहेछ, मसिन रहेछ एउटा, मानिलिउँ एउटा केही मेसिन है, 5 लाख पर्ने मेसिन त कस्तो होला है। 5 लाख पर्ने चाहिँ हामीसँग के रहेछ त, मेसिन रहेछ एउटा। यस्तै केही छ होला हाम्रो मेसिन है, जे पनि मेसिन हुनसक्छ नि है। ल तार पनि भयो होला मेसिनको। यो एउटा मेसिन छ अरे हामीसँग। अब के भन्दैछ, 5 लाख पर्ने हो अरे यो मेसिनलाई, खासमा 5 लाख पर्ने हो अरे। If the price of machine depreciates भनेर हामीलाई 15% दिएको छ, 10% दिएको छ, 5% दिएको छ, फर्स्ट इयरको लागि, सेकेन्ड इयरको लागि, थर्ड इयरको लागि respectively in the following year what will be the price of the machine after 3 years भनेको छ। म 3 इयर्सको अन्तराल बनाउँछु यहाँनिर, 1 वर्ष, 3, ल यो भयो हाम्रो 3 इयर्स, 1 2 3, 3 इयर्स है। यो कुरा बुझ्नुहोस् है, हेर्नुहोस् है। यहाँनिर के भन्न खोजेको छ भन्दाखेरि पहिलो वर्षमा चाहिँ यसको 5 लाख छ, 5 लाख छ। म यत्तिकैमा एन्सर चाहिँ झिकिदिइहाल्छु है पहिल्यै। यहाँबाट यतिको टाइम जुन छ यो टाइममा सर्टेन रेट कति छ, 15%ले, 15%ले डिप्रिसिएट हुन्छ अरे। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यो पोइन्टमा पुग्दाखेरि सर्टेन रेटले यहाँनिर डिप्रिसिएट हुन्छ। भनेपछि यो पोइन्टमा चाहिँ कति आउने भयो त, यो भनेको 0.85 इन्टु 5 लाख भनेको आउँछ 4 25 1 2 3, 4,25,000। अब यो पोइन्टमा के हुन्छ, यो पोइन्टमा के भनेको छ, छुट्टै रेट दिएको छ 10% भनेर, डिप्रिसिएसनको रेट 10%। 10%मा अब यो वर्षमा 10%ले घट्ने भयो भन्ने कुरा भयो। अब झिकौँ फेरि 0.90, यो भनेको आउँछ यहाँनिर पुग्दाखेरि यसको प्राइस कति हुने भयो घटेर 382,500 यो हुने भयो। अब यसमा चाहिँ के भनेको छ, थर्ड इयरमा 5%ले चाहिँ घट्छ भनेर भनेको छ, 5% रेट अफ डिप्रिसिएसन। यो भ्यालु कति आयो, अब आउने भनेको टाइम्स 0.95 भनेको कति आउने रहेछ त, यो भनेको आउँछ 36,000 3 3 7 5 है, 7 5। यो चाहिँ हाम्रो के हुने भयो त भ्याल्यु यो थर्ड इयरको इन्डमा यति आउने भयो है। यो हो कुरा। 5 1 2 3, 5 लाखै हानेको थिएँ नि मैले, 5 लाख। ठिक छ कुरा यो भयो। ल अब हामी के गरौँ भन्दाखेरि यसलाई हामीले यतापट्टि सल्भ गर्ने तरिका देखाउँछु म। यही कुरालाई हो, तपाईँहरूले मैले फर्मुला नलेखी गराएँ है, पहिला फर्मुला नलेखी गराएँ। फर्मुला नलेखिकन गराउँदा तीन भागमा डिभाइड गरिन्छ। फर फर्स्ट इयर, फर्स्ट इयरमा चाहिँ प्राइस आफ्टर फर्स्ट इयर भनेको कति आउने भयो त, फर्स्ट इयर सकिने बेलामा price at the end of first year पनि भन्न सक्नुहुन्छ। यो भनेको आउने भयो कति, इनिसियल प्राइस भनेको 5 लाख, इनिसियल प्राइस है, इनिसियल प्राइस 1 2 3 माइनस कति हो, कति पर्सेन्टले, 15%ले, 15%ले। के को 15%ले? आफ्नो अगाडिको भनेको अगाडिको है, ठ्याक्क फाइन, आफूभन्दा अगाडिको। हेर्नुहोस् त, 15भन्दा अगाडि के छ? 5 लाख हो, यो 5 लाखको है, अफ 5 लाख। यो भनेको कति भयो? 5 1 2 3 4 5 माइनस 0.15 टाइम्स 5 1 2 3 4 5। यो भनेको कति भयो? 5 5 1 2 3 4 5 टाइम्स 0.15 भनेको आउँदो रहेछ 75, 7500, 75,000। 5 1 2 3 4 5 माइनस 75 1 2 3, यो भनेको कति आयो? 5 1 2 3 4 5 माइनस एन्सर भनेको आउँदो रहेछ 4 25 1 2 3 4, सरी 3 मात्रै है। ल कुरा मिल्यो नि है, यो कुरा र यो कुरा मिल्यो नि, यही भयो। अब हामी सेकेन्ड इयरको कुरा गरौँ। सेकेन्ड इयरको कुरा गर्नुपर्दा प्राइस आफ्टर सेकेन्ड इयर है, price after second year। Second year भनेको के हुने भयो त? सेकेन्ड इयरमा हाम्रो प्राइस कसरी जान्छ भन्दाखेरि नि, यो भनेको चाहिँ price at the end of first year भनेर भन्नु पऱ्यो नि त। किन भन्दा सेकेन्ड इयरको सुरुमा भनेको के हो? सेकेन्ड इयरको फर्स्ट भनेको, सरी, सेकेन्ड इयरको फर्स्ट भनेको चाहिँ हाम्रो फर्स्ट इयरको लास्ट पनि हो है। फर्स्ट इयरको लास्टमा मैले कति निकालेको छु? 425 निकालेको छु। भनेपछि 4 25 1 2 3 माइनस कति भयो? 10%। 10% अफ के को? आफूभन्दा ठ्याक्क अगाडिको, भन्नुको अर्थ आफ्नो जुन आफ्नोवाला इनिसियल प्राइस छ त्यो भनेको 425 1 2 3। यो भनेको कति आउँछ? 0.1 भनेको 10% भनेको 0.1 हो है। यो भनेको आउने रहेछ 425 1 2 3 माइनस 42500। यो भनेको आयो 425 3 माइनस भनेको आउने रहेछ 3825 1 2। अब प्राइस आफ्टर अगाडिको जस्तै हो, प्राइस आफ्टर सेकेन्ड पछि थर्ड इयर है। थर्ड भनेको ठ्याक्क लास्ट पोइन्ट, लास्ट पोइन्टमा चाहिँ के हुन्छ त? योभन्दा अगाडिको प्राइस 00 माइनस 5%ले भनेको छ, केसको 5%? योभन्दा अगाडिको को 382500। यो भनेको कति आयो? यो भनेको आउँछ 382500 minus 19125 is equals to यो भनेको आउँछ 363375 आउँछ है त। यो भयो एउटा एन्सर एक तरिकाले लेख्नु पर्दा। अर्को तरिकाले डाइरेक्ट फर्मुला लगाएर लेख्दाखेरि चाहिँ त्यो भयो कन्सेप्चुअल्ली। फर्मुला लगाएर लेख्दाखेरि चाहिँ price at the end of भनौँ न, at the end of third year भनेको कति आउने भयो त? डाइरेक्ट फर्मुला लगाएको त्यसमा चाहिँ इनिसियल प्राइस अनि यहाँनिर 1 minus R1 by 100 times 1 minus R2 by 100, 1 minus R3 by 100। यो R1 R2 R3 भनेको चाहिँ फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयर हो है। थर्ड इयरको यस्तै यस्तै भनेको 5 1 2 3 4 5 टाइम्स 1 माइनस फर्स्ट इयरको रेट कति छ? 15% बाई 100, अनि यसको 1 माइनस 1 माइनस माइनस यसको कति छ? 10 बाई 100 र 1 माइनस 5 बाई 100। यो भनेको बेग्ला बेग्लै आउँछ। 5 1 2 3 4 5, 1 माइनस 0.15 भनेको 0.85, अनि 1 माइनस 0.1 भनेको 0.9, अनि यो भनेको 0.95। यो गर्दाखेरि पनि आउने एन्सर चाहिँ त्यही नै हो है, 363375, यो नै हाम्रो एन्सर हो। ल यसरी हामीले गर्न सकिन्छ र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा बाँकी रहेका यस्तै खालका प्रब्लमहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला र प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने नेपाल अनलाइन स्कुललाई सम्झिन सक्नुहुन्छ है। 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है।
अनि प्रब्लमहरू धेरै नै छन् भने फोटो खिचेर हामीलाई वाट्सएप अथवा भाइबरमा पनि पठाउन सक्नुहुन्छ। अनि हामीले त्यहीँबाट चाहिँ तपाईँहरूको यो बनाएर, यसको सोल्युसन बनाएर युट्युबमा राखिदिनेछौँ। तपाईँहरूले त्यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ है त। ल, साथीहरूलाई सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।